दर्शकवृन्द नमस्कार। कार्यक्रम सौराइ सुदरकी लेबरे म तमरी सुदूरपश्चिमकी चेली कार्यक्रम सञ्चालिका निर्मला खडायत तमरा सामु आइसकेछौँ। कार्यक्रम सौराइ सुदरकी एनटिभी कोहलपुरबाटै तम हरेक हप्ता सोमबार साँझ 6 बजे हेर्द सकन्छौ। यही कार्यक्रममै हम सुदूरपश्चिमको कला संस्कृति, यहाँको रहनसहन रे पर्वका विषयमै जानकारी दिनौँ। आजका कार्यक्रममै हम तमलाई सुदूरपश्चिम प्रदेशको एक ठुलो पर्व गौरामी एक विशेष खेल खेलिन्छ जसलाई धमारी भन्नाहन्। पछिल्लो समय यो धमारी खेल र यसको महत्त्व हराउँदै जान्ना छ। धमारी खेल भन्या के हो, धमारी कति प्रकारका हुनाहन् र यसको विशेषता के छ भणबरे हम आजका कार्यक्रममै तमलाई जानकारी दिने हौँ। यही हम कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकामा आएका छौँ। आस बाँकी कुरडी हम तमलाई वहीँ जाएर देखाउन, अग्रजनसँग कुरडी गरेर देखाउन। यहीँ एकजना अग्रजन छन्, म उनसित धमारीका विषयमै थोक्काइ कुरडी गर्दौ हाँ। तमर नाम भर्दिन काका?
मेरो नाम रामबहादुर सार्की।
हाय।
अब अहिले बसोबास भन्नाले शुक्ल फाटा और वार्ड नम्बर 12।
पहाडलै भनिदिया।
पहाड अब जिल्ला डडेलधुरा, गैरी डोटी कुसमाली हो मेरो घर।
हाय।
अब हाम्रो अब यो गौरा पर्व भनेको धेरै अब महत्त्वपूर्णै पर्व हो।
हाय।
हाम्रो पुरानो संस्कृति और हाम्रो यो पुरानो संस्कृति आज आज भोल भोल भन्न भन्नै अब यसरी लोप हुनै जान लाग्छ।
हाय।
अब बुढापाका थिए, बुढापाका छियासम्म राम्रै खेल हुन्थ्यो। अब बुढापाका त्यति अब रहेनन्, अब ऊ भैया अब त्यही उयो भएर अब हाम्रो यो जो अबको पिँढी छ, अबको पिँढी त कतै अब जान्नै लारे भनौँ।
हाय। हाय। जसो काका आज हम धमारी विशेष होइबर कुरडी हो देखा। धमारी भन्या के हो? जसो हाम्रा सुदूरपश्चिममा बहुत जसा खेल छन् देखा, देउडानको आफ्नै परिभाषा छ। धमारी भन्या चाहिँ के हो थोक्काइ बुझाइदिन।
धमारी भनेको तिम्रो पहिले ठाडो खेल भन्नान्। ठाडो खेलमा अब तिम्रो और कृष्ण भगवानको लीलालाई पनि अब हाम्रो आफ्नो भाषामी और त्यो चैत भन्ने भन्न त्यो चैत खेलिन्छ।
हाय।
त्यो पछाडि त्यहीका बिच बिचमी और आखर त उनै हुन्।
हाय हाय।
आखर उनै भए लगै अलिकता हाम्रो इथ उथ अब ढलीबाट और मट्कीबाट तसरी खेल्ने चलन हुन्छ।
ए कति प्रकार हुनाहन् धमारी?
अब यो धमारी त भनौँ भनेले अब 3-4 प्रकारका छन्।
हाय हाय।
अब हामीले जाने बुझे अनुसार 3-4 प्रकारका छन्।
हाय हाय।
अब एक अलिकता झुकी झुकीबाट लगाइ खेल्ने हुन्छ, एक तिम्रो ठाडो ठाडै खेल्ने लगै हुन्छ, एक आधा झुकीबाट आधा कलीबाट तसो खेल्ने चलन लगै हुन्छ।
हाय हाय। हाय हाय। ए पहिले पहिले कति खेलन्थ्यो यो धमारी यहाँ सुदूरपश्चिम प्रदेशमा?
पहिले पहिले त अब खेलिन्थ्यो। अब यो गौराको पर्व आयो नै कि तिम्रो बिरुवा पञ्चमी भए, षष्ठी भए, सप्तमीको दिनबाटै लगै हम सुरु गरिहालन्थ्यो।
हाय हाय।
त्यहाँ पछाडि पुग्यो अब अठबाली भन्नान्। अठबालीको दिनबाटै हाम्रो खेल सुरु हुने हो अरे। गौरा खेलाउन्यासम्म 4-5 दिन, 5-7 दिन लगै राखिबर अब खेल्ने खेलाडी अनुसार 4-5 दिनसम्मलाई खेलिन्थ्यो, राम्रो हिसाबले खेलिन्थ्यो।
हाय। ए धमारी खेलन्ज्या हाम्रा सुदूरपश्चिम प्रदेशमै कति भागमै खेलिनहन् अथवा केही दुई तिनजना एकै लाइनमा लागबर खेल्लान् कि कसो हुन्छ खेल्ने तरिका यहीको?
त्यो धमारी त अब उसरी भनौँ भनेले अब एक दुई दुई चारजनाले तति रहरी लाग्दो हुँदैन।
हाय हाय।
तिम्रो जति मान्छे भए उति मान्छे भए लगै सोधारै हुन्छ।
ए दुईतिर हुनाहन् कि एकैतिर हुन्छ?
दोहोरीतिर लाग्दै भए लाइन, ढोल हुने भए, मजिरा हुने भए, अब त्यो थोडा बहुत अब ताल सुर मिल्यो भने पछाडि और तामी गाउनेको पनि जोस आउँछ, गीतहरूको पनि जो भन्ने बखद्देवालो हो उहीलाई पनि जोस आउँछ।
हाय हाय। हाय हाय। हाय हाय।
त्यो अब देवताका आखर आउनान् तामी, भगवान्का आखर आउनान्, धेरै मजा हुन्छ। अब सुन्ने काम हो, तर अब आजभोलि त अब यसै हुन लाग्यो, अब दिनदिनै लोपै भएर जान लाग्यो।
हाय। धमारीका विषयमा हम आज कुरडी अद्दार्यौँ देखा।
हजुर हजुर
तमले बहुत प्रकारका धमारी हुनाहन् भनबर भण्या, थोक्का एक किसिमको धमारी हम सुन्न चाहनौँ, सुनाइदिन।
हजुर। अब कसो हुन्छ भने पछाडि अब जसै कि भागेश्वर देवताको चैत खेलिन्छ, ठाडो खेल भन्नान्।
हाय।
जसो तामी कृष्ण भगवानको बनाएको छ। अब म थोक्का दुई चार आखर तिमीलाई भनौँ, कृष्ण भगवानको जो धमारी खेलिन्छ त्यही धमारी म सुरुवात गर्दौ।
हाय। हुन्छ।
ए केला सोपले मै देवकी माइले कृष्ण बाला बिसायो, कन्हैया कृष्ण बाला बिसायो। ये तर्जले गाउनान्। अब केला सुपल्मी भन्नाले भगवान कृष्णको जन्म हुँदा हुँदै अब त्यो केला राखेर एउटा सुप्पामा राखेर के टोकरीमा राखिबर अब वासुदेवजी गोकुल पुगाउन जान्ना छन्। गोकुल पुगाउन जाने बेला अब उनले अब त्यो कसो कसो लय हो, अब त्यो म आजै भन्नु होइन ब। ए कृष्ण बाला मुन्टामा राखे वासुदेव बटोली लाग्या, कन्हैया वासुदेव बटोली लाग्या। हे वासुदेव कृष्ण गोकुल गया, पहुँचिया जमुना किनारा, कन्हैया पहुँचिया जमुना किनारा। हे पानीका धारा बरसेका छन्, जमुनाजी ओराल खेली, कन्हैया जमुनाजी ओराल खेली। अब जसै कि अब कृष्ण भगवानलाई वासुदेवजी जब गोकुल पुर्याउन गया, पानीका धारा पनि बर्सेका थिए। त्यही बेला जमुनाजी एकदम उराल खेल्ला थिइन्। त्यही बेला अब जमुनाजी, अब वासुदेवले जब जमुनाजीमा पाया हाल्यो, अब जङ्गार पस्न लाग्यो, त्यो जमुनाजी त तर्न लाग्यो। त त्यसै अब जमुनाजी पनि एकदम अब भगवान कृष्णलाई अब तरन दिउँ भनेर उन पनि तल्त्रेकी तल्त्रे र मल्त्रेकी मल्त्रे उसी कली गइन्, जमुनाजी कली गइन्। अब त्यस पछाडि म अगाडि बढाउनु। हे पानीका धारा बरसेका छन्, जमुनाजी ओराल खेली, कन्हैया जमुनाजी ओराल खेली। हे वासुदेव कृष्ण जङ्गार पस्या, जमुनाजी थाङ बादिन, कन्हैया जमुनाजी थाङ बादिन। हे पाया के जमुनाजी घुँडा पुगेन, वासुदेव जङ्गारै छन्, कन्हैया वासुदेव जङ्गारै छन्। हे घुँडा के जमुनाजी कर्ण पुगेन, वासुदेव जङ्गारै छन्, कन्हैया वासुदेव जङ्गारै छन्। कर्ण के जमुनाजी छाती पुगेन, वासुदेव जङ्गारै छन्, कन्हैया वासुदेव जङ्गारै छन्।
उइ काका, येको मतलब जो तमले अहिले गाया, तामी पुरै कृष्ण लीला हुने भयो।
हजुर। हजुर। पुरा कृष्ण लीला हुने भयो।
धमारीमी भगवानको कृष्ण लीलाको गाथा लै गाइने भयो।
कृष्णको लीला पुरा हुने भयो।
तमलाई सबै आउँछ?
आउँछ।
कहाँबाट सिक्या भया तमले यो?
यो पहिले अब बुढापाका भनौँ, आफ्नै बुवाबाटै सिकेको हुँ मैले। उति पछाडि अब त्यो सुने त अब त्यो अलिकता यो त गाउनु पर्ने रहेछ, यो हाम्रो संस्कृति रहेछ, यो हामीले और भन्नु पर्ने रहेछ, और आफ्नो संस्कारलाई जगाउनु पर्ने रहेछ भनिबर हामीले और यो जागरण मेरो हृदयभित्र भयो। उति पछाडि मैले त्यो कापीमा और बुवालाई भन्न लगाएँ मैले, आफूले मैले कापीमा लेखेर तयार गरेँ। उति पछाडि हामीले यो खेल सिकेका हौँ।
बुवा कहाँ खेलन्थे रे तमले उत पछाडि मुइले सिक्दु पडन्छ, ओहो निको हुने रहेछ भन्ने लाग्यो
अब खेल्न त उनले अब आफ्नो दिनमी पहाड आफ्नो गैरी डोटीमा पनि धेरै ठाउँमा खेल्यो। उति पछाडि बसोबास यो हाम्रो कञ्चनपुर देखतबुलीमा भयो। देखतबुलीमा भइसके पछाडि अब यहाँ जसो कि तमरै घर लगाई खेल हुन्थ्या, तमरा बाजे छनाइ थ्या। तमरा बाजेले अब खेलका उनीहरू बुढापाका उन पनि रहडी भए, उन बोलाउने भए, यसरी खेल उनले और खेल्ने भए। उति पछाडि हामी हेर्दै आउने भए त हामीले जाने, हामीले बुझे। उति पछाडि कोही हामीलाई खेल्ने मन लाग्यो, कोही उति पछाडि बुवाबाटै मैले यो सिकेको हुँ।
बुवा छनाइ छन् कि?
नै, बुवा अहिले तमरो 2056 सालमा बिते।
कनिस मूर्ख कहाँ माणन्थ्यो कन्याको खुट्टो समायो। कनिस मूर्ख कहाँ माणन्थ्यो कन्याको खुट्टो समायो, कन्हैया कन्याको खुट्टो समायो।
बुवाले सिकाया जो तम्रो यो भाका थियो, मौलिक भाका, त्यो आजिलै तमसित छ।
हजुर हजुर हजुर, छ।
उत बेला नसिक्या भए त यो हुन्थेन त क्या।
हुन्थेन हुन्थेन, कहाँ हुने थियो? अब सिकाउने मान्छे नपाए अब हामी यमठे कामठे सिक्दै थिए। तर यो तर्ज रहेछ, यही हिसाबले गाउनु पर्ने रहेछ, यही हिसाबले हाम्रो और यो संस्कृतिको जागरणा हुने रहेछ। आफ्नो जागरणा सँगसँगै हाम्रो और होस लगाइ मेटिने रहेछ, और सँगसँगै हाम्रो और भगवानको नाउँ पनि चर्चा हुने रहेछ भनेर हामीले बुझे।
हाय भन्क्या जसरी तमले आफ्ना बुवाबाटै यो धमारीको भाका सिक्या तमले, तसरी जो अहिलेका नयाँ पुस्तान छन् तनले ध्यान दिया धेकन्छौ कि देख्दानु काका, के धेकन्छ?
अहिले अब धेरै कम छ, अब धेरै कम छ भन्नाले अब जसले मैले यसरी बसिबर उनलाई यो यसो हुन्छ भनिबर दुई चार जनासँग भने ए गाउनु पर्ने रहेछ, जान्नु पर्ने रहेछ भनिबर सोच्छन् उति बेला त। अब यो पर्व आउँ यहाँ त को कहेड लाग्दान्, को कहेड लाग्दान्। अब जहाँ कि डिजे बजन्छ, जहाँ कि और के और ऊ हुन्छ, पार्टी हुन्छ, पार्टीमा त कति पो मान्छे जम्मा होइनन्। अब यो संस्कृति खेल्दिनलाई विशेष भणिबर लगाइ खबर पाइबर जम्मा होइदिन नारायण। अब अझै के हो तसो हुन्छ।
हाय
अब त्यही उहिले हाम्रो यो संस्कृति दिनको दिन लोपै भएर जान्न छ। यो मेरी कन्या बाँचिरे रह्या ठुलो रे धर्म होलो।
कनिस मूर्ख कहाँ मायान्थ्यो कन्याको खुट्टो समायो, कन्हैया कन्याको खुट्टो समायो।
कनिस मूर्ख
ए कनिसा मूर्ख कहाँ माडन्थ्यो कन्याको खुट्टो समायो, कन्हैया कन्याको खुट्टो समायो।
यहाँकी एकजना अर्का दाइलै छन् जो देउडियालै हुन् धेका। म थोक्काइ कुरडी धमारीका विषयमा उनसित लै अद्दौँ। तमन नाम बठे सुरु अद्दौ दाइ।
आफ्नो नाम भन्दै।
मेरो नाम अर्जुन सार्की।
हाय, तमले धमारी गाउन लाग्या कति वर्ष भयो?
अब कति वर्ष हो यो 20 वर्षसम्म। अब कहिले कहिले चान्स मिल्या बेला गाउन आउँ, चान्स मिल्या। अहिले त 3 वर्ष भयो नगाए। अब कोरोना लाग्यो, खेले मिल्ला नि त कहाँ मिल्ला।
पहिले कति रमाइलो हुन्थ्यो दाइ?
धेरै हुन्थ्यो यो देउडा भन्दा त अब धुमारी चाहे त्यही हुन्छ निको, मलाई त त्यही निको लाग्छ। जहाँ खेल्ने मान्छे मिल्न त छैन, अब एक्ला हात हुँदैन, कति उनीहरूलाई 10 एकतिर 10 एकतिर नहुने त हुँदैन।
हाय हाय,
पहिले पहिले त खुब निको हुन्थ्यो। योभन्दा 10-20 वर्ष अगाडि त अब सरसैना थियो, सरसैना पालामा त नाना यतिर मतलब मन लाउँथ्यो, सब खेलिन्थे। कोही बेला हामीले नाना नाना थियो, हामीले सिक्या हुनाले त हामीलाई मन लाग्यो। अब हो अब अहिले हामीले सिक्यो त अब अहिले पुर्खा त जहाँ अब पप गाना बज्यो वहीँतिर जान, जहाँ देउडा लाग्यो वहीँ जान। यो धुमारी चाहिँ त कोही खेल्दैन।
भाका त खुब मिठो हुन्छ धेक्या धमारीको।
भाका त धेरै राम्रो, त हामीलाई त अति निको लाग्छ। आज त्यो खेल्यो भने यहाँ खेल्यो घर गएर जाने बेला बाटामुनिलाई कानमुनि त्यही भाका बजिरहेको छ। बस निको त तति हुन्छ। अब निको भएर क्या त अब त्यो लोपै हुन लाग्यो।
अचेलका नयाँ पुस्तामी धमारीप्रतिको माया मोह कति देखन्छौ दाइ?
धुमारी त अब खेलाउने मान्छे पाएले त 10-20 जना जम्मा भयो त खेल्दै थियो धुमारी त। जो चैत जो भाषा अहिले खेल्ला थियो नि त्यही भाषा अलिक कम खेल्ने भयो आजकलको, मतलब विशेष कम लोपै भइबर जान्छ।
हाय, ए बहुत जसो भुलिया।
बहुत जसो भुलियो आजकल। अब मूल्य त कतै छैन। अब हम पिँढीका कसैले सिक्या होला, अब हम भन्दा 10-15 वर्ष पाछाका त मुस्किलै छ। म त यो सोचार्यो यसै हिसाबले मिल्यो। यो कोरोना 4 वर्ष रहिदियो त यतिलाई हामीलाई भुलियो नि हो भन्ने शङ्का लाग्दा। सही बात।
जसो ऐतर काकाले कृष्ण लीला गाएबरे चैत धमारी कि हामीलाई सुनायो धेक्या।
हजुर,
धमारी और कति किसिमको हुन्छ? कै एक धमारी धाइ हामीलाई गाएबर सुनाइदिना तमलाई।
म त जग्ला है, मलाई याद आएको छैन, मलाई गाउन काम हुन्न।
ए तसो भए क्या दाइ पुई होइन, अब अच्याल भुल्ला भुल्लै जान्ना छन् मान्छे, यो संस्कृति जोगाउन कतिको आवश्यक छ जस्तो लागन्छ तमलाई?
म आवश्यकता त गजब छ, लास्टमा चाहिन्छ पुरानो संस्कृति। हामीलाई केही चिजलाई अब देवता मान्ना देवता मान्ना भने देवता नपुजिनु हुने भयो। त्यसो बलि हान्नान् बलि हान्नान् भने देशमा त्यो आन्दोलन भयो, अहिले बलि नहानिया नहुने भयो।
हाय हाय
अब त अब यो लागे होइन, यो लागेलाई त पनि चार आखर देवताका नगाउँ यहाँ त यहाँलाई धामी कामदारी यो सुटाइलै हुँदैन।
हाय हाय हाय
अब देउडा सेउडा यो त उल्फा हुने, यो पहिले त हाम्रो डडेलधुरामा त यो चलनै हो देउडा त। अब अहिले तराईमा बस्नाले यो देउडा आएले त पनि न त हाम्रो चलनमा त चैत धुमारी, बस चैत धुमारी त नै हो।
हाय हाय, चैत धमारी हो। कोही चिन्ता लागन्छ कि नै दाइ, अब भुलिया नि हो नि, यो हराइया नि हो भन्ने?
चिन्ता खुब हो, चिन्ता गजब लागन्छ, क्या लाग्दैन। अब जो खास जो सुनेर हाम्रो देवता सहित दर्शन दिनहन् त्यो लोप भइबर जान्ना छ। ज गाएर दरहा फरहा यहाँ फैया हङ्ग्रेल भङ्ग्रेल हुन्छ, अब त्यो मतलब ज हुन्ना छ जाग्दा छ भने त अब नराम्रै लाग्यो। अब यहीँले हम खेलिन्थे, अब हाम्रो त खेल्ने त सकियो सब, तिमीलाई थाहा छ।
कोही हाय, अब दाइ यो धमारी जोगाउन लागि, चैत जोगाउन लागि कैको भूमिका कसो हुनु पडन्छ जस्तो लागन्छ तमलाई?
हजुर,
कैले क्याद्दु पड्यो?
अब यमी अब के के अब जसो अब तुम्हारो बाको घर खेल्ला त तुम्हारो बाले पनि नान निमन्त्रणा सिमन्त्रणा दिएर जो जो यही मतलब प्रतिका ये श्रद्धावाला छन् ओइलाई ल भाइ हाम्रो संस्कृति मतलब लोप हुन लाग्यो, व्रत नभएले एक दिन गएर सेलाइदिन आइदिया एकै दिन खेल्ला भनिबर तैँले नानो बडो खबर दियो, त्यो नाउले खबर दियो त कति भने 10-15 8-10 जना त हामै होइयो त जम्मा।
हाय हाय
यिनगारी अरू भने पुग्यो हुन्छ, उहाँ खबर आएर छ उम्ठे भनिबर जसो 10-12 जना त हाम्रा गाउँमा छौँ। हम दुई गाउँमा खेल्ला, यहाँ खेल सिसैपुर बोलाउनु सिसै खेल्ला होइन।
हाय हाय हाय
अब उसाइ अब यो हाम्रो गाउँमा 50 गोरा छन्, उहाँ चाहिँ धुमारो नाउँ छैन।
हाय हाय
अब चाहिँ देउडा देउडा एकले एकलाई गाल्ती एकले एकलाई गाल्ती, तेरो बुवा यसो तेरो बजे यसो तेरो इजो यसो तेरो बुवा यसो काइला काइला त फाइटलै हुने भयो।
भण्क्या पहिलेको गौरा इसो हुन्थेन, देउडा इसो हुन्थेन पहिले।
नै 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 हुन्थेन। पहिलेको हमारो बुवा बज्या पालामा त चोरको देउडा हुन्थ्यो, घरलाई हुन्छै हुन्थ्यो। यो घरैलाई अच्याल आजीलाई अच्याल कसै ठाउँ एक दिन सैन एक दिन बैगान खेल्ला हन्।
ए हाय
आजीलाई हाम्रा गैर डोटीबणी त तस्या खेले आएछन्। यी मेरो गाउँ खेल्ला हन्, बैतडी सब खेल्ला हन्।
हमरा टुट्याले कोही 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 खेल्लाहन् लै पनि अचकी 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 यहीलाई हामीले पहिले पहिले खेलेन, त्यो बिस्तारै बिस्तारै खेल्यो होइन भने बेगडो त
ए पुइ आज त हम तमरा चैत धमारी हेर्दा आया हौँ, हामीलाई देखाउनु हो खेलबरी।
मजाले देखाउन त्यो चारजना उतिर चारजना उतिर भएरलाई संस्कृति जमाना हाम्रो त फोटो खिचेर त लैने भएले खुब निकेर आफूलाई भएसम्मको स्वर होइन जानेसम्मका आखर निकै गाउँला, सहायता हुनु पऱ्यो।
हाय हाय हाय
तर यो एक्लै गाएले हुनेवाला चिज होइन।
हाय पुइ केटी मान्छेहरूले खेल्लाहन् कि नै दाइ यो?
केटी मान्छे त धुमारी त
खेल्लान् क्या खेल्लान्,
हाय ए
खेल्लाहन्, चैत खेल्ला होइन, चैत खेल सक्दैन, चैत खेल सक्दैन, चैतमै लपक्क पाइलो हान्नै जान्दैन।
ए ए
धुमारी त मजाले खेल्ला।
धुमारी त खेल्ला।
ए ल हिटो बिदा हिटो, आज हम हेर्ने हो होइन बा?
ल ल ठिक छ।
ल हुन्छ हुन्छ, धुमारी मजाले खेलिने भने।
ए
तारा जन्मेकी देख्यो रे कन्या, कन्हैया जन्मेकी देख्यो रे कन्या।
तिमीहरू बाहिर जाऊ है,
ए बालाको हेर बिचार जन्मेकी देख्यो रे कन्हैया जन्मेकी देख्यो रे कन्या।
अष्टकोटी रात जन्मेकी कन्या यही पनि मार्नु पर्यो।
अष्टकोटी रात जन्मेकी कन्या यही कन्या काट्नै पर्यो। ए अष्टकोटी रात जन्मेकी कन्या यही कन्या काट्नै पर्यो, कन्हैया यही कन्या काट्नै पर्यो। ए अष्टकोटी रात जन्मेकी कन्या यही कन्या काट्नै पर्यो, कन्हैया यही कन्या काट्नै पर्यो। ए अष्टकोटी रात जन्मेकी कन्या यही कन्या काट्नै पर्यो, कन्हैया यही कन्या काट्नै पर्यो।
कोटी रात जन्मेकी कन्या यही कन्या काट्नै पर्यो, कन्हैया यही कन्या काट्नै पर्यो।
कोटी रात जन्मेकी
कनिस मूर्ख कहाँ माणन्थ्यो कन्याको खुट्टो समायो।
कन्हैया यही कन्या काट्नै पर्यो।
कनिस मूर्ख कहाँ माणन्थ्यो कन्याको खुट्टो समायो, कन्हैया कन्याको खुट्टो समायो।
ए कनिस मूर्ख कहाँ माणन्थ्यो कन्याको खुट्टो समायो, कन्हैया कन्याको खुट्टो समायो।
कनिस मूर्ख कहाँ माणन्थ्यो कन्याको खुट्टो समायो, कन्हैया कन्याको खुट्टो समायो।
ए कनिस मूर्ख कहाँ माणन्थ्यो कन्याको खुट्टो समायो, कन्हैया कन्याको खुट्टो समायो।
कनिस मूर्ख कहाँ माणन्थ्यो कन्याको खुट्टो समायो, कन्हैया कन्याको खुट्टो समायो।
ए कनिस मूर्ख कहाँ माणन्थ्यो कन्याको खुट्टो समायो, कन्हैया कन्याको खुट्टो समायो।
मेरा हजुर दादा यही कन्या दाइ।
ए दादा रे मेरा हजुर दादा यही कन्या।
दर्शकवृन्द, आज हम तमलाई सुदूरपश्चिम प्रदेशको चैत धमारी कसरी खेल्लाहन् तैको महत्त्व के छ भनेर देखाउन लागेको छु। तम देख्दा छौ पछाडि एक साइडतिर महिला लागेका छन्, दोस्रो साइडतिर पुरुष मान्छे लागेका छन् रे चैत धमारी खेल्न लागेका छन्। यो एकदमै चर्चित एकदमै प्रिय भाका पछिल्लो समय हराउनै जान्ना छ। आजका कार्यक्रमबाटै हामीलाई बिदा दियो। अर्का कार्यक्रममै हम अर्को विषयवस्तु लिएर तम्रा सामु आउने नै छौँ। निकेरी बस्या हाम्रा कला र संस्कृति हाम्रा सम्पत्ति हुन्, यिनको संरक्षण गर्नु तम हम सबैको दायित्व हो। क्यामेरामी आदित्य विक्रम छेत्रीसँगै म कार्यक्रम सञ्चालिका निर्मला खडायतले बिदा हुनु। नमस्कार।